ओली भन्छन्, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई बयान लिनु कानूनको अपमान गर्नु हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आफ्नो पार्टी अडिग रहे पनि यदि शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने सुनिश्चितता भए एमाले चुनावी प्रतिस्पर्धाबाट नभाग्ने स्पष्ट पारेका छन्। जनताको बीचमा गएर बहुमत ल्याउन आफूहरू तयार रहेको उनले बताए। 11औं राष्ट्रिय महाअधिवेशनका क्रममा खटिएका स्वयंसेवकहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण गर्न आयोजित कार्यक्रममा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले एमाले चुनाव विरोधी नभएको तर हालको परिस्थितिमा त्रास र असुरक्षाबीच निष्पक्ष निर्वाचन सम्भव नदेखिएको धारणा राखे। उनले भने, अहिले चुनावका लागि आवश्यक वातावरण बनेको छैन र तत्काल बन्ने संकेत पनि छैन। चुनावी वातावरण बनाउने जिम्मा सरकारको हो। हामीले वातावरण बिगारेका छैनौँ। यदि वातावरण बन्यो भने जस्तोसुकै चुनौती सामना गर्न एमाले तयार छ। आफूहरू हिंसाको राजनीतिमा विश्वास नगर्ने उल्लेख गर्दै उनले थपे, हामीले मान्छे काट्छौँ मार्छौँ भनेर हिँडेको पार्टी होइन। यत्रो असुरक्षा बीच पनि हाम्रो सुरक्षा समेत खोसिएको छ। कहिले जेन्जीको नाममा मान्छे उचाल्ने र आक्रमण गर्ने प्रयास भएका छन्। ओलीले मुलुकलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरूबाट सचेत रहन युवाहरूलाई आग्रह गरे। राष्ट्रिय एकता मजबुत बनाउँदै लोकतन्त्र र संविधानको रक्षा गर्नु हाम्रो साझा दायित्व हो। उनले भने, युवाहरू गलत सोच, गलत संगत र व्यक्तिगत स्वार्थका पछि लाग्नु हुँदैन। राष्ट्रपति रामचन्द्र पौडेलले हालै बोलाएको बैठकमा सहभागी भएको उल्लेख गर्दै ओलीले त्यहाँ आफूले एमाले चुनाव विरोधी नभए पनि प्रतिगमन स्वीकार्य नहुने स्पष्ट रूपमा राखेको जानकारी दिए। गत भदौ 23 र 24 गते भएका घटनाबारे जाँचबुझ आयोगले बयान लिन तयार गरेको सन्दर्भमा ओलीले आपत्ति जनाए। उनका अनुसार घटनास्थलमा खटिएका सुरक्षाकर्मीले परिस्थितिको मूल्याङ्कन गर्दै सरकारी सम्पत्ति र आफ्नै सुरक्षाका लागि निर्णय गर्न पाउने अधिकार भएकाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउनु कानुन सम्मत हुँदैन। स्थलमा खटिएका प्रहरी र कमान्डरले त्यहाँको अवस्था अनुसार निर्णय गर्ने जिम्मेवारी पाएका हुन्छन्। ओलीले भने, त्यसैले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउने प्रयास कानुन विपरीत हो।